यहाँ असर गरेको छैन।
होइन, करेन्ट यहाँ असर गरेर करेन्ट यहाँ हो। यो अहिलेसम्म माथि पहिरो गएको छैन, पहिरो जानुपर्छ। ताजा पानी मात्र आइरहेको छ अहिले।
कालीगण्डकी उर्लिएको है, अहिलेसम्मको ठुलो होला यो कालीगण्डकी यसरी उर्लिएको।
घर पैसा आउँछ पानी
यसरी यो कालीगण्डकी नदीको बहावले बेनी संरक्षणको लागि गरिएको यो काममा यसरी चर्काएको छ। यो संरक्षणको काम हो, हामी यहाँ देख्न सक्छौँ। विगत 5 दिनदेखि परेको अविरल वर्षाको कारण कालीगण्डकी नदी, म्याग्दी नदी लगायत देशभरकै खोलाहरूमा पानीको बहाव बढेको छ र तटीय क्षेत्रका बस्तीहरू, बजारहरू जोखिममा परेका छन्। नदी कटानको उच्च जोखिममा छन्। बेनी बजार पनि नदी कटानको जोखिममा पर्छ। खास गरी नेपाल सरकारले नै बेनी बजारलाई नेपालकै जोखिमयुक्त सदरमुकामहरूको सूचीमा राखेको थियो, तर यसको संरक्षणको काम त्यति सजिलो तरिकाले हुन सकिरहेको छैन।
जस्तो भिजिया पानी।
पत्रकारहरू आफ्नो पत्रकार आचार्यको प्रतिक्रिया लिएको छौँ। के छ बेनीको चाहिँ म्याग्दीको समग्र अवस्थाबारे बताउनु।
कमलजी भन्नुहोस् त, मेरो भनाइ
बाढी पहिरो र दलित पुलमा सम्म त्यसले भनिन्छ क्या मेरो
पूर्व तयारी गर्न पूर्व तयारी पनि हुन सकेको छैन। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
रक्षाबन्धन हान्नु पर्ने हान्नु पर्ने होइन र।
यसरी यो बेनी बजार संरक्षणको लागि कङ्क्रिट वाल बनाइएको छ। यो कङ्क्रिट वाल गत वर्ष यसभन्दा झन्डै 500 मिटर अगाडिको भाग भत्काएको थियो यो कालीगण्डकी नदीको बहावले। त्यसभन्दा अगाडि यो ठाउँमा यो बेनी बजार संरक्षणको लागि ग्याबिन जाली हामीले योभन्दा धेरै अगाडि चाहिँ देख्न सक्छौँ, ग्याबिन जाली लगाइएको थियो र तर त्यो जुन बेनी बजार संरक्षण गर्ने जुन आयोजनाहरू चाहिँ कार्यान्वयनमा आयो तथा त्यस पछाडि ती संरचनाहरूलाई ध्वस्त बनाउने र यी नयाँ यो योजनाको रूपमा यसरी कङ्क्रिट वालहरू मात्रै छन्। यी वालहरूको त्यति दीर्घकालीन यो क्षमता हामीले चाहिँ देख्न सक्दैनौँ। कतिपय अवस्थामा यिनका क्वालिटीमाथि पनि प्रश्नहरू उठिरहेका छन्। गत वर्ष मात्रै नदीले यस्तै खालको यो वालहरू भत्काएको थियो।
पानी पऱ्यो यहाँ धेरै रहन्छ।
अहिले त
यो रहन्छ त्यति। यो शान्त छ ल।
फेरि आयो।
यो शान्त छ ल।
यही थाल खिच्दै भयो।